नमस्कार साथीहरू, भिसिटिज नेपाल युट्युब सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामीले बीएससी सेकेन्ड इयर फिजिक्सको फुल सिलेबस डिस्कस गर्नेछौँ। त्यस्तै गरी हाम्रो मोडल क्वेसन कस्तो रहेको छ त्यो हेर्नेछौँ। अनि अर्को चाहिँ हामीले 2080 मा कस्तो प्रश्न सोधेको थियो त्यो पनि हेर्नेछौँ। अब भिडियोतिर लागौँ ढिलै नगरी। अब फर्स्ट कुरा एउटा जानौँ कि हामीले फिजिक्समा हामीलाई 100 मार्क्सको क्वेसन सोध्छ, जसमध्ये हामीलाई 35 लिएपछि पास हो। हाम्रो course title physics, course number चाहिँ हाम्रो फिजिक्स 201 हुन्छ। अब हाम्रो सिलेबस डिस्कस गर्नुभन्दा पहिले हामी चाहिँ अब मोडल क्वेसनको बारेमा थोरै जानकारी लिऊँ। हामीलाई फिजिक्समा थ्योरी हामीलाई टोटल 54 मार्क्सको सोध्छ। डेरिभेसन चाहिँ हामीलाई 54 मार्क्सको सोध्छ। अनि त्यस्तै गरी हामीलाई सर्ट क्वेसन हामीलाई 6 मार्क्सको सोध्छ। अनि त्यस्तै गरी अर्को सर्ट क्वेसन चाहिँ हामीलाई 10 मार्क्सको सोध्छ। अनि त्यस्तै गरी हाम्रो न्युमेरिकल चाहिँ 30 मार्क्स गरेर हाम्रो टोटल कति भयो, 100 मार्क्सको क्वेसन सोध्छ। अब हाम्रो जस्तै हामीले सम्पूर्ण क्वेसनहरू हामीले के गर्नुपर्ने हुन्छ, एटेम्प्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो हेरौँ, अब हामीलाई अब तिनवटा सुरुमा हामीलाई तिनवटा क्वेसन सोध्छ। तिनवटा क्वेसन कस्तो सोध्छ भन्दाखेरि जस्तै हामीलाई अप्टिक्सबाट हामीलाई दुईवटा अरमा अर्थात् दुईवटा क्वेसन सोध्छ। अनि हाम्रो अर्को मोडर्न फिजिक्सबाट पनि दुईवटा क्वेसन सोध्छ। अनि त्यस्तै गरी हाम्रो अर्को त्यस्तै गरी हाम्रो इलेक्ट्रोनिक्सबाट पनि दुईवटा क्वेसन सोध्छ। कति मार्क्समा, 10 मार्क्समा सोध्छ। यो जस्तै हरेक युनिटबाट हामीलाई दुई दुईवटा क्वेसनहरू सोध्छ। हामीलाई 30 मार्क्सको सोध्छ लङ क्वेसन अर्थात् डेरिभेसन सोध्छ। अनि त्यस्तै गरी हामीलाई तिनवटा चाहिँ हामीलाई 8 मार्क्सको सोध्छ। तिनवटा चाहिँ 8 मार्क्सको सोध्छ। कति, 24 मार्क्स भयो। अनि 24 मार्क्स अनि 10 मार्क्समा तिनवटा सोधिसके पछाडि 30 कति भयो टोटल, 54 मार्क्स हैन। 54 मार्क्सको हामीलाई केबाट सोध्छ, जस्तै डेरिभेसन सोध्छ अर्थात् हामीलाई थ्योरीमा हामीलाई कति मार्क्सको सोध्दो रहेछ, 54 मार्क्सको क्वेसन सोध्छ। अनि त्यस्तै गरी हाम्रो सेभेनमा चाहिँ हाम्रो सेभेनमा हामीलाई सर्ट क्वेसन सोध्छ। सेभेनमा हाम्रो सर्ट क्वेसन सोध्छ। सर्ट क्वेसन चाहिँ हामीलाई 6 मार्क्सको सोध्छ। जस्तै हामीलाई चारवटा सर्ट क्वेसन सोध्छ। चारवटा मध्ये हामीलाई यहाँ देख्न सक्नुहुन्छ यो क्वेसन नम्बर 7 मा हामीलाई कतिवटा चारवटा हामीलाई के सोध्यो, प्रश्न सोध्यो, जसमध्ये हामीलाई कतिवटा गर्नुपर्ने हुन्छ, दुईवटा गर्नुपर्ने हुन्छ। अनि एउटाको चाहिँ एउटा गरे चाहिँ हामीलाई 3 मार्क्स मिल्छ। सो हामीलाई 6 मार्क्सको हाम्रो सर्ट क्वेसन सोध्यो 7 मा। अनि हाम्रो 8 मा चाहिँ हामीलाई सम्पूर्ण क्वेसनहरू गर्नुपर्ने हुन्छ। एन्सर अल the question भनेको छ, सम्पूर्ण क्वेसनहरू गर्नुपर्ने हुन्छ। हामीलाई 10 मार्क्समा चाहिँ सर्ट क्वेसनबाट चाहिँ यी सर्ट क्वेसनहरू चाहिँ सोध्छ। अनि त्यस्तै गरी हाम्रो न्युमेरिकल हामीलाई टोटल 30 मार्क्सको सोध्छ हैन। अब हाम्रो न्युमेरिकल 30 मार्क्सको सोध्छ। अब 9 9 10 अर्थात् 9 10बाट हामीलाई जस्तै सम्पूर्ण ओप्टिक्स अनि मोडर्न फिजिक्स अनि इलेक्ट्रोनिक्सबाट हामीलाई चाहिँ दुई दुईवटा प्रश्नहरू अर्थात् दुई दुईवटा न्युमेरिकलहरू 30 मार्क्समा सोध्छ। यो त भयो क्वेसन मोडलको बारेमा थोरै जानकारी हैन। अब हामीलाई अप्टिक्सबाट कुन कुन पढ्नुपर्ने हुन्छ यसको बारेमा पनि थोरै डिस्कस गरौँ। अब हामीलाई अप्टिक्सबाट हामीलाई यस्तो छ, अप्टिक्सबाट हामीलाई एउटा वेभ नेचर भन्ने छ हैन। फर्स्ट च्याप्टर वेभ नेचरबाट हामीलाई nature of light, Huygens wave theory and its application for propagation of वेभ्सको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को छ हाम्रो, अर्को चाहिँ हाम्रो के रहेको छ, एभरेसन एट स्फेरिकल सर्फेस भन्ने छ। च्याप्टर 2 मा चाहिँ एभरेसन एट स्फेरिकल सर्फेस भन्ने छ। यसबाट हामीलाई इक्जाममा 10 मार्क्सको क्वेसन सोध्छ अनि 8 मार्क्सको थ्योरीको लागि पनि यो इम्पोर्टेन्ट छ, एभरेसन एट स्फेरिकल सर्फेस भन्ने हैन। अब हाम्रो यसमा refraction through spherical surface from Huygens wave theory भन्ने छ। अनि त्यस्तै गरी क्रोमेटिक एभरेसन भन्ने छ। अनि अर्को चाहिँ एस्टिग्मेटिजम भन्ने छ। अनि कोमा छ, कर्वेचर छ, distortion and their elimination छ अनि रामस्टेन एन्ड हाइजन इफेक्ट भन्ने चाहिँ एबरेसन एट स्फेरिकल सर्फेसको च्याप्टरहरू रहेका छन्। कोर्स कन्टेन्टहरू के के छन् भनेर हामीले भनिसक्यौँ। यो चाहिँ जस्तै यो एबरेसन एट स्फेरिकल सर्फेसमा हामीलाई प्रश्नहरू सोधिराखेको हुन्छ। अनि त्यस्तै गरी हाम्रो इन्टरफेरियन्स छ। इन्टरफेरियन्सबाट एकदम मोस्ट इम्पोर्टेन्ट छ यो इन्टरफेरियन्स। यसबाट हामीले न्युमेरिकल पनि सोध्छ अनि थ्योरी पनि सोध्छ। अब इन्टरफेरियन्सबाट हामीले के के पढ्नुपर्ने हुँदो रहेछ, एउटा छ condition for obtaining interference, spatial and temporal coherence, अनि interference by divisions of wave front, अनि फ्रेजनल बाई प्रिज्मा, अनि लायोड्स मिरर, अनि divisions of amplitude, thin and wet film, अनि न्युटन्स रिङ, अनि माइकलसन इन्टरफेरोमिटर, अनि फेभरे पेरोट इन्टरफेरोमिटर, अनि इन्टेन्सिटी डिस्ट्रिब्युसन, अनि अर्को रहेको छ हाम्रो एन्टी रिफ्लेक्सन ग्रेटिङ भनेर चाहिँ हामीलाई यो केबाट इन्टरफेरेन्सबाट पढ्नुपर्ने कुराहरू हुन् भए। अनि अर्को हाम्रो रहेको छ डिफ्र्याक्सन होइन। डिफ्र्याक्सनबाट हामीलाई के के पढ्नुपर्ने हुन्छ त? अब डिफ्र्याक्सनभित्र हाम्रो के के इन्क्लुड गरेको छ, एउटा हाइजन प्रिन्सिपल, अनि फ्रेजनल फ्राउनहोफर डिफ्र्याक्सन, अनि Fresnel diffraction, zone plate, circular aperture, अनि स्ट्रेट एज डिस्क, अनि फ्राउनहोफर डिफ्र्याक्सन, अनि अर्को रहेको छ diffraction through a single and double slit, अनि अर्को सर्कुलर एपर्चर एन्ड डिस्क, अनि dispersive and resolving power of grating, अनि माइक्रोस्कोप एन्ड टेलिस्कोपको बारेमा चाहिँ यसमा हामीले पढ्नुपर्ने हुन्छ। अनि हाम्रो अर्को रहेको छ पोलराइजेसनभित्र के के कुराहरू पढ्नुपर्ने हुन्छ त है। अब हेरौँ, पोलराइजेसनभित्र हामीलाई अनपोलराइज प्लेन, अनि त्यस्तै गरी हाम्रो circular and elliptically polarise light, अनि डबल रिफ्र्याक्सन, अनि क्रिस्टल पोलराइजर, अनि मल्स ल, अनि polarization of by reflection and scattering, अनि double refraction and Huygens explanation, अनि production and analysis of polarise light, अनि optical activity, Laurent half shade polarimeter and its application भन्ने चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ। अनि यो पोलराइजेसन हामीलाई थ्योरी 8 मार्क्सको लागि इम्पोर्टेन्ट छ, अनि डिफ्र्याक्सन पनि इम्पोर्टेन्ट, इन्टरफेरेन्स पनि इम्पोर्टेन्ट छ। यिनी सबै कुराहरू एकदम इम्पोर्टेन्ट छन्, डिटेलली पढ्नु होला। मैले भनिसकेको थिएँ यिनी हरेक यो अप्टिक्सबाट, अप्टिक्स अनि मोडर्न फिजिक्स, इलेक्ट्रोनिक्स, यो सम्पूर्ण यिनी युनिटहरूबाट हामीलाई बराबर मार्क्सको क्वेसन सोध्छ। हामीलाई सबैबाट बराबर 33.33 मार्क्सको क्वेसन सोध्छ, सबैबाट 33 अनि 33 33 गरेर चाहिँ हामीलाई सम्पूर्णबाट हामीलाई बराबर मार्क्सको क्वेसन सोध्छ। अब आज चाहिँ हामी सिलेबस डिस्कसनको बारेमा पनि गइराखेका छौँ। अनि मैले इम्पोर्टेन्ट क्वेसनको बारेमा पनि भिडियो बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि हाम्रो रहेको छ अर्को पोलराइजेसन हाम्रो भइसक्यो। अनि हाम्रो त्यस्तो रहेको छ अर्को अप्टिक्सभित्र हामीले पढ्नुपर्ने अर्को रहेको छ हाम्रो डिस्पर्सन एन्ड स्क्याटरिङ भन्ने छ, जसमध्ये हाम्रो के के छ नि यो भित्र dispersion of a prism भन्ने पढ्नुपर्ने। अनि अर्को छ नर्मल एन्ड एनोमालस डिस्पर्सन भन्ने छ, अर्को काउची इक्वेसन छ, अनि स्क्याटरिङ अफ लाइट भन्ने छ, अनि स्क्याटरिङ बाई स्मल पार्टिकल भन्ने रहेछ, अनि अर्को चाहिँ स्क्याटरिङ एन्ड रिफ्र्याक्टिभ इन्डेक्स भन्ने, अनि अर्को रामन इफेक्ट भन्ने चाहिँ पढ्नुपर्ने हुन्छ। केबाट हामीलाई डिस्पर्सन एन्ड स्क्याटरिङबाट। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ लेजर होइन। लेजरबाट हामीलाई स्पोन्टेनियस एन्ड स्टिमुलेटेड इमिसन, अनि condition for laser action, population inversion, अनि अप्टिकल पम्पिङ, अनि Abbe and HENE lasers and application भन्ने छ। अनि त्यसै गरी हाम्रो रहेको छ होलोग्राफी होइन। होलोग्राफीबाट हाम्रो चाहिँ basic principle of holography and application भन्ने चाहिँ रहेको छ। हामीलाई टोटल हामीले कतिवटा च्याप्टरहरू रहेछन् फिजिक्समा हाम्रो टोटल चाहिँ हामीलाई 8वटा च्याप्टरहरू रहेका रहेछन्। हाम्रो यो 8वटा च्याप्टरबाट हामीलाई 33 मार्क्सको क्वेसन सोध्छ। अनि त्यसै गरी हाम्रो रहेको छ मोडर्न फिजिक्स।
अब मोडर्न फिजिक्सभित्र हामीले के के कुराहरू पढ्नुपर्ने हुन्छ यो हेरौँ। यसमा पनि हामीलाई टोटल 8वटा च्याप्टरहरू नै छन्। यो 8वटा च्याप्टरहरूबाट पनि हामीलाई 33% मार्क्सको क्वेसन सोध्छ। अब हाम्रो फर्स्ट च्याप्टर रहेको छ हाम्रो एटोमिक स्ट्रक्चर। एटोमिक स्ट्रक्चरभित्र हामीले पढ्नुपर्ने कुरा चाहिँ the nuclear atom, अनि त्यस्तै गरी Rutherford scattering and its conclusion, त्यस्तै गरी limitation of Rutherford model of atom, अनि electron orbits, atomic spectra, the Bohr atom, energy level diagram and spectra of hydrogen atom, अनि Franck Hertz experiment and limitation of Bohr model, the Sommerfeld atom भनेर हामीलाई प्लस टूमा पढेको थियौँ, जस्तै 11 12मा पढेकै रहेछ एटोमिक स्ट्रक्चरबाट चाहिँ पढ्नुपर्ने कुराहरू। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को च्याप्टर मेनी इलेक्ट्रोन एटम। यसबाट हामीले चाहिँ इलेक्ट्रोन स्पिन अनि the Stern Gerlach experiment अनि पल्स एक्सक्लुसन प्रिन्सिपल अनि shells and subshell of electrons भन्ने रहेछ। अनि अर्को चाहिँ हाम्रो भेक्टर एटम मोडल पढ्नुपर्ने हुन्छ अनि LS coupling and SPDF notation भन्ने पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो अर्को रहेको छ एटोमिक स्पेक्ट्रा। एटोमिक स्पेक्ट्राबाट हामीलाई फाइन स्ट्रक्चर अफ हाइड्रोजन अनि सोडियम, हिलियम एन्ड मर्करी अनि पासन ब्याक इफेक्ट अनि स्टार्क इफेक्ट अनि नर्मल एन्ड एनोमालस जिमेन इफेक्टको बारेमा हामीलाई पढ्नुपर्ने हुन्छ मोडर्न फिजिक्सबाट। त्यसै गरी हाम्रो अर्को रहेको छ, अर्को च्याप्टर रहेको छ पार्टिकल प्रपर्टिज अफ वेभ भन्ने छ हैन। यो पार्टिकल प्रपर्टिज एन्ड वेभबाट हामीले चाहिँ electromagnetic waves and its interaction with matter अनि एब्जर्प्सन अनि फोटो इलेक्ट्रिक इफेक्ट अनि अर्को रहेको छ कम्प्टन स्क्याटरिङ अनि पेयर प्रोडक्सन अनि फोटोन्स एन्ड ग्राभिटीको बारेमा चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ। अनि त्यस गरी हाम्रो रहेको छ अर्को च्याप्टर एक्सरे स्पेक्ट्रम। एक्सरे स्पेक्ट्रमबाट हामीलाई चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे, यो हामीले टुवेल्भमा पढिसकेको हो, फेरि पढ्नुपर्ने हुन्छ हामीले सेकेन्ड इयरमा पनि सेम सेम रहेछ मोडर्न फिजिक्सबाट चाहिँ। अनि अर्को चाहिँ एक्सरे डिफ्र्याक्सन एन्ड स्पेक्ट्रोमिटर भन्ने छ अनि fine structure of X-ray transmission, Moore's law and its application भन्नु चाहिँ हामीले पढ्ने चाहिँ पढ्नुपर्ने हुन्छ। हामीलाई यो सेकेन्ड इयरको फिजिक्स हामीलाई 11 12मा पढेको कुराहरू नै छ धेरै कुराहरू, अनि हामीलाई यो पढ्न चाहिँ अलि सहज हुन्छ। केही केही कुराहरू मात्रै थपिएको छ, नत्र धेरै जसो चाहिँ हामीलाई अप्टिक्स, मोडर्न फिजिक्स अनि इलेक्ट्रोनिक्सबाट हामीलाई धेरै जसो 11 12मै पढेका कुराहरू नै छन्। अनि त्यस्तै गरी हाम्रो अब अर्को रहेको छ, अर्को हाम्रो के रहेको छ भन्दाखेरि मोडर्न फिजिक्सबाट पढ्नुपर्ने कुराहरू रहेको छ। हामीलाई अर्को कुरा के रहेको छ भन्दाखेरि पार्टिकल प्रपर्टिज अफ वेभ हैन। यसबाट चाहिँ हामीले के के पढ्नुपर्ने हुन्छ? पार्टिकल प्रपर्टिज अफ वेभबाट हामीलाई electromagnetic waves and its interaction with matter, absorption, photoelectric effect, Compton scattering, pair production, photon gravity भयो। अनि एक्सरे स्पेक्ट्रमबाट हामीले के के पढ्नुपर्ने हुन्छ भनिसकेँ मैले, एउटा characteristics X-ray, X-ray diffraction and spectrometer, fine structure of X-ray transition अनि मोल्स ल एन्ड एप्लिकेसन भनेर मैले भनिसकेँ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को न्युक्लियर स्ट्रक्चर। न्युक्लियर स्ट्रक्चरबाट हामीलाई प्रोटोन, इलेक्ट्रोन एन्ड प्रोटोन, न्युट्रोनको बारेमा, हाइपोथेसिसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो nuclear composition and its properties भन्ने पढ्नुपर्ने हुन्छ, जसमध्ये हामीले mass, charge, density, magnetic and electric प्रपर्टिजको बारेमा डिस्कस गर्छौँ। अनि अर्को चाहिँ हामीलाई nuclear stability and binding energy भन्ने छ, त्यो पढ्छौँ। अनि meson theory of nuclear force भन्ने पढ्छौँ। अनि त्यस्तै गरी हाम्रो रहेको छ न्युक्लियर ट्रान्सफर्मेसन, जसमा हामीले रेडियो एक्टिभिटीको बारेमा पढ्नेछौँ, law of radioactive disintegration भन्ने बारेमा, अनि हाम्रो law of successive disintegration, half life अनि mean life, natural radioactive series, Alpha, beta and gamma ray spectra, absorption and alpha पार्टिकलको बारेमा पढ्छौँ। अनि त्यस्तै गरी रेन्जको बारेमा अनि स्ट्राग्लिन एन्ड स्टोपिङ पावरको बारेमा अनि थ्योरी अफ अल्फा डिके होइन, अनि न्युट्रिनो भन्ने बारेमा अनि hypothesis of beta decay, biological effect of ionizing रेडियसको बारेमा हामीले यसमा पढ्छौँ। अनि त्यस्तै गरी हाम्रो रहेको छ अर्को पार्टिकल, जस्तै मोडर्न फिजिक्समा हाम्रो अर्को लास्ट च्याप्टर के रहेको छ, पार्टिकल डिटेक्टर एन्ड एक्सिलेटर भन्ने छ होइन। यसमा हामीले के के पढ्नुपर्ने हुन्छ, आयोनाइजेसन च्याम्बर, जिएम काउन्टर अनि स्केन्टिलेसन काउन्टर अनि बबल च्याम्बर, अर्को चाहिँ सेरेन्कोभ डिटेक्टर अनि semiconductor detector, linear accelerator अनि हाम्रो त्यस्तै गरी अर्को हाम्रो के रहेको छ, साइक्लोट्रोन रहेको छ। अनि त्यस्तै गरी हाम्रो अर्को रहेको छ, अर्को चाहिँ हाम्रो रहेको छ साइक्लोकाइलोट्रोन भन्ने छ अनि बेटाट्रोन भन्ने भयो। अनि the large hadron collider LHC project भन्ने चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ। हाम्रो टोटल हाम्रो के के रहेछन्, हाम्रो मोडर्न फिजिक्समा पनि हाम्रो टोटल 8वटै च्याप्टरहरू नै छन्, 8वटा च्याप्टरहरू नै छन्। देख्न सक्नुहुन्छ हाम्रो 8वटा च्याप्टरहरू नै छन्। एउटा 1 2 3 4 5 6 7 8 हामीलाई होइन, यो 8वटा च्याप्टरबाट हामीलाई 33 मार्क्सको क्वेसन सोध्छ, 33% मार्क्सको क्वेसन सोध्छ। अनि अर्को हाम्रो रहेको छ इलेक्ट्रोनिक्स होइन। अब इलेक्ट्रोनिक्सभित्र हामीले के के कुराहरू पढ्नुपर्ने हुन्छ, अनि मोस्ट इम्पोर्टेन्ट जस्तै युनिट नै हो इलेक्ट्रोनिक्स। यसबाट हामीलाई चाहिँ जस्तै फर्स्ट च्याप्टर रहेको छ नेटवर्क थ्योरम भन्ने छ होइन। इलेक्ट्रोनिक्सको फर्स्ट च्याप्टर हाम्रो के रहेको छ, नेटवर्क थ्योरम भन्ने छ होइन, जसमा हामीले सुपरपोजिसन थ्योरम अनि आइडल कन्सट्यान्ट भोल्टेज सोर्स अनि आइडल कन्सट्यान्ट करेन्ट सोर्स अनि Thevenin's and Norton's theorem and their application अनि म्याक्सिमम पावर ट्रान्सफर थ्योरमको बारेमा हामीले अध्ययन गर्छौँ। अनि अर्को हाम्रो रहेको छ सेमिकन्डक्टर एन्ड डायोड्स भन्ने छ, जसमा हामीले review of semiconductor, types of semiconductor अनि इनर्जी ब्यान्ड्स इन सेमिकन्डक्टर अनि डिफ्रेन्ट टाइप अफ डायोड्स अनि पिएन जङ्क्सन डायोड्स अनि क्यारेक्टरिस्टिक्सको बारेमा पढ्छौँ। यिनको पिएन जङ्क्सनको बारेमा पनि हामीले पढ्छौँ, त्यसका क्यारेक्टरिस्टिक्स अनि application of junction diodes as half wave and full wave रेक्टिफायरको बारेमा पढ्छौँ। अनि त्यस्तै गरी हाम्रो रहेको अर्को छ bridge rectifier, RC filter, ripple factor अनि Zener diodes and its application and voltage रेगुलेसनको बारेमा हामीले के गर्छौँ यसमा पढ्छौँ। अनि त्यस्तै गरी हाम्रो अर्को के इन्क्लुड छ इलेक्ट्रोनिक्सभित्र, हाम्रो अर्को बाइपोलर जङ्क्सन ट्रान्जिस्टर भन्ने छ होइन। अर्को के छ बाइपोलर जङ्क्सन ट्रान्जिस्टर, जसमा हाम्रो पिएनपी एन्ड एनपिएन ट्रान्जिस्टर अनि ट्रान्जिस्टर इनपुट अनि output and transfer characteristics in different configuration भन्ने छ अनि alpha and beta of transistor अनि त्यस्तै गरी हाम्रो ट्रान्जिस्टर अफ बाइजिङ अनि लोड लाइन्स अनि क्यू पोइन्ट अनि अर्को हाम्रो छ अप्टिमम क्यू पोइन्ट अनि बायस स्टेबिलाइजेसन अनि अर्को रहेको छ स्टेबिलिटी फ्याक्टर अनि CB, CE and CC amplifier and their DC and AC equivalent सर्किटको बारेमा पढ्छौँ। अनि एम्प्लिफायर गेन जस्तै भोल्टेज, करेन्ट, पावरको बारेमा क्यालकुलेसन होइन। त्यस्तै AC input and output impedance of different amplifier अनि त्यस्तै गरी हाम्रो रहेको छ फेज इन्भर्सन एन्ड सी एम्प्लिफायरको बारेमा हामीले यसमा डिस्कस गर्छौँ। अनि हाम्रो रहेको छ एम्प्लिफायर भन्ने होइन। अब एम्प्लिफायरभित्र हामीले चाहिँ एम्प्लिफायरभित्र हाम्रो चाहिँ के के पढ्नुपर्ने हुन्छ, एम्प्लिफायरभित्र क्यास्केटेड एम्प्लिफायर अनि आरसी कपल एम्प्लिफायर अनि ओभरअल भोल्टेज गेन अनि फ्रिक्वेन्सी रेस्पोन्स अनि पावर एम्प्लिफायर पढ्नुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ अपरेसनल एम्प्लिफायरबाट हामीले यिनी कुराहरू पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् यिनी कुराहरू। अनि फिडब्याक एम्प्लिफायरबाट पनि हाम्रो कस्तो छ यो भित्र introduction of feedback and their types अनि negative feedback and positive feedback, advantage of negative positive feedback अनि different types of feedback amplifier अनि भोल्टेज सिरिज फिडब्याक अनि भोल्टेज सन्ट फिडब्याक अनि करेन्ट सिरिज फिडब्याक अनि करेन्ट सन्ट फिडब्याक, यिनी कुराहरू पढ्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ अक्सिलेटर। अक्सिलेटरभित्र हाम्रो बार्काउसन क्राइटेरियन अनि वर्किङ प्रिन्सिपल अफ हार्टली अनि Colpitts and phase shift oscillator अनि multivibrators and their working principle भन्ने छ। अनि त्यसै गरी हाम्रो रहेको छ एफइटी एन्ड युजिटी अनि field effect transistor its characteristics होइन, अनि FET as an amplifier with infinite input impedance अनि unijunction transistor and its characteristics अनि UJT as a relaxation oscillator, यिनी कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी हाम्रो डिजिटल इलेक्ट्रोनिक्सभित्र के के रहेका छन्? डिजिटल इलेक्ट्रोनिक्सभित्र चाहिँ हामीले जस्तै लोजिक गेटहरूको बारेमा पढ्नुपर्ने हुन्छ। जस्तै लोजिक गेट भनेको चाहिँ होइन, decimal, binary, octal and hexadecimal, number of system and their inter conversion होइन। त्यस्तै गरी addition and subtraction of binary number अनि Boolean algebra and De Morgan's theorem अनि OR, AND, NOT, NOR, NAND, XOR and XNOR गेट्सको बारेमा अध्ययन गर्छौँ। अनि NOR, NAND gate and basic building block अनि half adder and full adder अनि RS, JK, D flip flop, D flip flop, यिनी कुराहरू चाहिँ हामीले डिजिटल इलेक्ट्रोनिक्स एन्ड लोजिक गेटभित्र पढ्छौँ। अब यिनीबाट अलि राम्रो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जस्तै हामीलाई नेटवर्क थ्योरमबाट पनि, नेटवर्क थ्योरम एकदम इम्पोर्टेन्ट छ। जस्तै नेटवर्क थ्योरमबाट हामीलाई 6 मार्क्सको अनि थ्योरी सोध्छ, यसबाट हामीलाई धेरै जसो प्रायः जसो सोधेकै हुन्छ। अनि सेमी कन्डक्टर एन्ड डायोड्सबाट न्युमेरिकल प्लस थ्योरी पनि सोध्छ यसबाट होइन। त्यस्तै गरी हाम्रो बाइपोलरबाट पनि सोधेकै हुन्छ, ट्रान्जिस्टरबाट सोधेको हुन्छ, न्युमेरिकल सोधेको हुन्छ। अनि एम्प्लिफायरबाट हामीलाई थ्योरी सोधेको हुन्छ। अनि अपरेसनल एम्प्लिफायर अनि फिडब्याक एम्प्लिफायरबाट पनि हामीलाई थ्योरी सोधेको हुन्छ। सबै च्याप्टर इम्पोर्टेन्ट नै छन्। अनि त्यस्तै गरी हाम्रो जस्तै अक्सिलेटरबाट हामीलाई न्युमेरिकल सोधिराखेको हुन्छ प्रायः जसो। अनि एफइटी एन्ड युजिटीबाट हामीलाई प्रायः जसो हाम्रो थ्योरी सोधेको हुन्छ, यो धेरै इम्पोर्टेन्ट छ। अनि सर्ट मार्क्समा पनि सोध्छ यो। अनि यो डिजिटल इलेक्ट्रोनिक्स एन्ड लोजिक गेटबाट चाहिँ हामीलाई धेरै क्वेसन सोधेको हुन्छ। यो भन्दा नि यो धेरै इम्पोर्टेन्ट छ, यसबाट हामीलाई सोधिराखेको हुन्छ क्वेसन। अनि यो इम्पोर्टेन्ट क्वेसनको बारेमा पनि भन्न म गइराखेको छु। अनि जस्तै अब हाम्रो अप्टिक्सबाट अहिले इम्पोर्टेन्ट क्वेसनहरू के के छन् यसो हेरौँ न है। अनि जस्तै हाम्रो अप्टिक्सबाट हामीलाई वेभ नेचर एन्ड लाइट्सबाट हाम्रो ठिकै सोध्छ। अनि अलि इम्पोर्टेन्ट भनेको चाहिँ एबरेसन एन्ड रिफ्लेक्टर सर्फेसबाट सोध्छ। यसबाट हामीलाई हरेक वर्ष सोधिराखेको हुन्छ नि। एस्टिग्मेटिजम भनेको के हो, कोमा भनेको के हो, अनि क्रोमेटिक एबरेसनभित्रका यिनी कुराहरू हरेक कुराहरू सोधेको हुन्छ। एबरेसन एन्ड स्फेरिकल सर्फेस पनि इम्पोर्टेन्ट छ। अनि इन्टरफेरेन्स झन् मोस्ट इम्पोर्टेन्ट छ, यसबाट हामीलाई सोधिराखेको हुन्छ थ्योरी र न्युमेरिकल। अनि डिफ्रेक्सन पनि इम्पोर्टेन्ट छ, डिफ्रेक्सनबाट पनि हामीलाई केही धेरै जसो थ्योरी सोध्छ अनि कहिलेकाहीँ न्युमेरिकल पनि सोध्छ। अनि पोलराइजेसनबाट हामीलाई थ्योरी नै सोध्छ। अब यसको इम्पोर्टेन्ट क्वेसनको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यो एकपटक गएर हेर्नु होला। अनि डिस्पर्सन, लेजर अनि होलोग्राफीबाट झन् मोस्ट इम्पोर्टेन्ट हरेक वर्ष हामीलाई 3 मार्क्समा चाहिँ होलोग्राफीबाट चाहिँ सोधिराखेको हुन्छ हरेक वर्ष। Explain the basic principle of holography भनेर सोधेको हुन्छ। अनि होलोग्राफीको बारेमा ब्रिफ डिस्कसन गर भनेर सोधिराखेको हुन्छ। इम्पोर्टेन्ट छ यो, हाम्रो पढ्नुपर्ने नै हुन्छ। अनि मोडर्न फिजिक्सबाट पनि हाम्रो अब यो एटोमिक स्ट्रक्चर हामीलाई एटोमिक न्युमेरिकल अलि इम्पोर्टेन्ट छ। अनि यिनी हरेक कुराहरू एकदमै इम्पोर्टेन्ट छ, डिटेलली पढ्नु होला। इम्पोर्टेन्ट कुराहरू के के हुन् भनेर पनि मैले भनिसकेँ भर्खरै। इम्पोर्टेन्ट कुराहरूको पनि मैले भिडियो बनाइसकेको छु, त्यो एकपटक हेर्नु होला भनेर। जस्तै साथीहरू, अनि त्यस्तै गरी हाम्रो 2080मा हामीलाई प्रश्नपत्र कस्तो सोधेको थियो त अब हेरौँ है। अघि नै मैले भनिसकेको थिएँ। जस्तै तिनवटा हाम्रो एउटा हाम्रो अप्टिक्सबाट सोधेको हुन्छ, अप्टिक्सबाट, अनि अर्को मोडर्न फिजिक्सबाट, अनि अर्को चाहिँ हाम्रो केबाट सोधेको हुन्छ? इलेक्ट्रोनिक्सबाट सोधेको हुन्छ होइन। 10 मार्क्सको क्वेसन। 30 मार्क्सको चाहिँ एनी तिनवटा युनिटबाट सोधेको हुन्छ, अर क्वेसनमा सोधेको हुन्छ। अनि हाम्रो त्यस्तै गरी हाम्रो 8 मार्क्समा चाहिँ हाम्रो तिनवटा क्वेसनहरू सोधेको हुन्छ। 8 मार्क्समा हाम्रो कतिवटा? तिनवटा क्वेसन 24 मार्क्समा सोधेको हुन्छ। 10 मार्क्सको तिनवटा अनि 4 मार्क्सको 8 मार्क्सको 3वटा सोधेको हुन्छ होइन। 8 मार्क्समा 3वटा सोधेको हुन्छ अनि 10 मार्क्समा 3 मार्क्सको सोधेको हुन्छ। जस्तै त्यस्तै गरी हाम्रो 2080मा चाहिँ हाम्रो प्रश्नपत्र यस्तो रहेको छ, यस्तो छ, देख्न सक्नुहुन्छ है। हामीलाई ओप्टिक्सबाटै क्वेसन सोधेको रहेछ। Describe the working of Fresnel biprism for producing interference and obtain the expression for the wavelength of unknown source and explain the conclusion made from the experiment भनेर हामीलाई सोधेको छ। अनि अर्को सोधेको छ describe the working of Laurent offset polarimeter with necessary theory to determine the optical activity of a solution भनेर हामीले ओप्टिक्सबाट दुईवटा लङ क्वेसनहरू सोधेको छ होइन। 10 मार्क्समा 2080मा रेगुलर स्टुडेन्टहरूको पार्सियलको अनि रेगुलरको उहाँहरूले सोधेको हो। अनि टूबाट जस्तै दुईमा हाम्रो के के सोधेको छ, टूमा हाम्रो सोधेको छ एउटा give the theory of successive disintegration of radioactive substance undergoing the following decay seems ABC stable भनेको छ। अनि अरूमा हामीलाई Zeeman analog Zeeman normal and anomalous Zeeman इफेक्टको बारेमा सोधेको रहेछ होइन। Find the lens splitting factor using anomalous Zeeman effect, also explain D1 and D2 double of sodium atom भनेर हामीलाई चाहिँ मोडर्न फिजिक्सबाट दुईवटा क्वेसन सोधेको रहेछ, तर एउटा गर्नुपर्ने हुन्छ। अनि थ्रीमा चाहिँ हाम्रो यो why transistor is used and amplifier, discuss working of RC couple two stage amplifier and find the voltage gain भनेर हामीलाई इलेक्ट्रोनिक्सबाट सोधेको रहेछ। अनि अर्को अरूमा पनि सोधेको छ, अनि दुईवटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। What is rectifier, explain the working of full wave rectifier and find the value of ripple factor and efficiency भनेर सोधेको रहेछ। जस्तै यो 10 मार्क्समा हामीले तिनवटा क्वेसन गर्नुपर्ने हुन्छ, 30 मार्क्सको सोधेको रहेछ तिनवटा। अनि त्यस्तै गरी हाम्रो 8 मार्क्समा चाहिँ हामीलाई फेरि अप्टिक्सबाट नै सोधेको छ होइन। Describe the chromatic aberration, spherical aberration अनि कोमा एन्ड एस्टिग्मेटिजम भनेर 8 मार्क्समा सोधेको रहेछ। त्यस्तै गरी हाम्रो अर्को के सोधेको छ, discuss the characteristic X-ray emission spectra of the element, explain Moore's law with its importance भनेर हामीलाई चाहिँ मोडर्न फिजिक्सबाट सोधेको रहेछ। अनि sketch the complete diagram of Hartree oscillator, explain the its working, what is the condition of its oscillation भनेर हामीलाई चाहिँ इलेक्ट्रोनिक्सबाट सोधेको हुन्छ होइन। अब हामीले यसबाट के बुझ्यौँ भन्दाखेरि हामीलाई ओप्टिक्सबाट एउटा 10 मार्क्सको अनि 8 मार्क्सको सोध्दो रहेछ थ्योरीमा है। थ्योरीमा अर्थात् लङ क्वेसनभित्र डेरिभेसनमा के सोध्दो रहेछ, एउटा 10 मार्क्समा क्वेसन सोध्दो रहेछ, अर्को 8 मार्क्समा। अनि त्यसै गरी मोडर्न फिजिक्सबाट पनि त्यही 10 मार्क्समा सोध्दो रहेछ अनि 8 मार्क्समा सोध्दो रहेछ। अनि अर्को इलेक्ट्रोनिक्सबाट पनि हामीलाई चाहिँ 10 मार्क्सको अनि 8 मार्क्सको गरेर 18 मार्क्सको सोध्दो रहेछ होइन। यो हरेक युनिटबाट 18 18 मार्क्सको लङ क्वेसन अर्थात् डेरिभेसन सोध्दो रहेछ चाहिँ सोध्दो रहेछ। अनि त्यस्तै गरी हाम्रो रहेको छ सेभेनमा हामीलाई चाहिँ सेभेनमा चाहिँ हामीलाई answer any two of the following भनेर हामीलाई सोधेको छ। जस्तै हामीलाई यो चारवटा मध्ये हामीलाई दुईवटा गर्नुपर्ने हुन्छ अनि एउटा गरे बापत चाहिँ 3 मार्क्स हामीले गेन गर्छौँ। Discuss the theory of holography भन्ने सोधेको रहेछ। अनि what do you mean by Raman scattering and Rayleigh scattering अनि यसको यिनी सोधेको रहेछ होइन। हामीलाई यो हामीलाई ओप्टिक्स, मोडर्न फिजिक्स अनि इलेक्ट्रोनिक्स यो तिनवटैबाट सोधेको छ होइन, यो सेभेनमा पनि। अनि त्यस्तै गरी हाम्रो एटमा पनि हामीलाई solve all question, discuss about normal anomalous dispersion of the light भनेर सोधेको छ, एक्सप्लेन the term अनि सम्पूर्ण गर्नुपर्ने हुन्छ होइन। यो पनि हामीलाई ओप्टिक्स अनि मोडर्न फिजिक्स अनि इलेक्ट्रोनिक्सबाटै नै सोधेको छ। अनि हाम्रो न्युमेरिकल चाहिँ हामीलाई 30 मार्क्सको सोधेको छ, सो 30 मार्क्सको जस्तै हामीलाई मैले भनिसकेको छु, अप्टिक्सबाट दुईवटा न्युमेरिकल सोध्छ, मोडर्न फिजिक्सबाट दुईवटा न्युमेरिकल सोध्छ अनि इलेक्ट्रोनिक्सबाट दुईवटा गरेर हामीलाई टोटल 30 मार्क्सको सोध्छ भनेर मैले भनिसकेँ। यिनी देख्न सक्नुहुन्छ हामीलाई न्युमेरिकलहरू। यो त भयो हाम्रो कोर्स बीएससी सेकेन्ड इयरको फुल सिलेबस डिस्कसन अनि क्वेसन मोडल कस्तो रहेको छ अनि 2080 को पेपरमा के के सोधेको रहेछ भन्ने बारे हैन। अब फेरि तपाईँले एकपटक फेरि मैले भन्छु, जस्तै हामीलाई फिजिक्समा हामीलाई थ्योरी हामीले के बुझ्यौँ, भर्खरै हामीले मोडल क्वेसन हेरेर थ्योरी हामीलाई 54 मार्क्सको सोध्दो रहेछ हैन। त्यस्तै गरी हाम्रो सर्ट क्वेसन हामीलाई 6 मार्क्सको सोध्दो रहेछ अनि फेरि अर्को सर्ट क्वेसनभित्र हाम्रो 10 मार्क्स जस्तै 10 मार्क्सको सोध्दो रहेछ अनि न्युमेरिकल हामीलाई कति सोध्दो रहेछ, 30 मार्क्सको। यो टोटल कति भयो, टोटल हाम्रो कति भयो, हाम्रो टोटल 100 मार्क्सको हामीले के सोध्दो रहेछ, प्रश्न सोध्दो रहेछ। अनि हाम्रो अर्को पनि मैले भनिसकेँ कि जस्तै अप्टिक्स, मोडर्न फिजिक्स अनि इलेक्ट्रोनिक्सबाट 33.33% का दरले हरेक च्याप्टरबाट सोध्दछ हैन। हरेक च्याप्टरबाट अर्थात् हरेक यो युनिटबाट बराबर मार्क्सको क्वेसन सोध्छ भनेर मैले भनिसकेँ। हामीले क्वेसन प्याटर्न पनि हेऱ्यौँ हैन। अब जस्तै हामीले फुल डिस्कस पनि गऱ्यौँ। हस् त साथीहरू, जस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अनि साथीहरूलाई पनि यो भिडियोहरू जस्तै सेयर गर्न नभुल्नुहोला। अब हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। हस् त साथीहरू, धन्यवाद।